र यसैबीच मैले एउटा जानकारी दिन चाहे, आजको यस नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सव समारोहको लाइभ टेलिकास्ट प्राइम टेलिभिजन एचडीबाट भइरहेको छ र प्राइम टेलिभिजन एचडीकै फेसबुक पेज मार्फत लाइभ स्ट्रिमिङ समेत भइरहेको जानकारी दिन चाहन्छु। कार्यव्यस्तताका कारण राष्ट्रिय योजना आयोगका माननीय सदस्य प्राध्यापक डाक्टर आरपी बिच्छाज्यू शीघ्र प्रस्थान गर्नुपर्ने भएकोले हामी उहाँको शुभकामना मन्तव्य राख्न गइरहेका छौँ। हाम्रो कार्यक्रमको नियमित तालिकामा केही फेरबदल गरी म शुभकामना मन्तव्यका लागि राष्ट्रिय योजना आयोगका सदस्य माननीय प्राध्यापक डाक्टर आरपी बिच्छाज्यूलाई शुभकामना मन्तव्यका लागि यस पोडियममा निमन्त्रणा गर्न चाहन्छु।
नेपाल विद्युत प्राधिकरणका 40औं वार्षिकोत्सव समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि मान्य मन्त्रीज्यू, मञ्चमा आसीन मान्यजन, उपस्थित मान्यजन तथा विद्युत प्राधिकरणका सम्पूर्ण परिवार, यहाँहरूलाई प्लानिङ कमिसन तथा मेरो व्यक्तिगत तर्फबाट मुरी मुरी बधाई र धन्यवाद। हामी जलस्रोतका धनी, साँच्चीकै हामी धनी छौँ र त्यसको उपयोग गरेर विश्वलाई नै हामीले देखाइ पनि थियौँ हामी ग्रिन एनर्जीमा कति अगाडि बढेका छौँ। तर सँगसँगै जलस्रोतमा मात्र होइन, हामी चाहिँ यो सनलाइटको क्षेत्र हेर्नुभयो भने त्यसमा चाहिँ जलस्रोतभन्दा पनि बढी धनी छौँ। यसो चाहिँ विचार गर्दाखेरि विभिन्न लिटरेचरहरू पढ्दाखेरि वास्तवमा नेपालको त जलस्रोतभन्दा बढी पोटेन्सियलिटी चाहिँ सौर इनर्जीको रहेछ। तर त्यसमा चाहिँ हामीले अझै काम गर्न बाँकी छ। मलाई खुसी के लागेको छ भन्दाखेरि विगत 2 वर्षमा मैले बुझेअनुसार चाहिँ अलमोस्ट चाहिँ 1000 प्लसको चाहिँ सौर्य ऊर्जाको पनि हामीले टेन्डर गरिसकेको अवस्था छ र आउने दिनमा त्यो इनर्जी मिक्समा जुन हाम्रो कमिटमेन्ट छ त्यो पनि पुरा हुन्छन्। तर म फेरि एउटा अनुरोध सानो गरेँ, हुन त एनइए र एपेकको अलि राम्रै सम्बन्ध स्थापित भएको म देख्छु, किनभने विगत 2 वर्षदेखि म प्लानिङ कमिसनमा यो सेक्टर हेरिराख्ने हुनाले। तर मैले अनुरोध गरेँ, यहाँहरूको दुईटै संस्थाको भेटघाट अलि बाक्लो हुनुपर्ने अवस्था अहिले पनि छ। त्यसैले समन्वय चाहिँ दुईटै संस्थाको बिचमा भएर इनर्जी मिक्समा जुन हामीले लक्ष्य लिएका छौँ त्यो लक्ष्य प्राप्ति चाहिँ गर्नैपर्छ र यसमा थप थप कामको आवश्यकता म देख्छु। र यसको लागि पनि आउने दिनमा चाहिँ इनर्जी मिक्समा जुन हामीले रणनीतिक रूपमा चाहिँ जुन 15% पुर्याउने या त्योभन्दा पनि बढी पुर्याउने जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्य पनि प्राप्ति होस् भन्ने शुभकामना दिन चाहन्छु। विगत 40 वर्षदेखि जुन यहाँहरूले मेहनत गर्नुभएको छ, हाम्रो अहिले निवर्तमान मित्रहरू जसले आफ्नो दिनरात खटेर र अहिलेका वर्तमान परिवार, यहाँहरू सबैलाई धेरै धेरै बधाई र शुभकामना दिन्छु। धन्यवाद।
शुभकामना मन्तव्य, प्रेरणा तथा सुझावका लागि धेरै धेरै धन्यवाद माननीयज्यू। र अब म नियमित कार्यक्रमको श्रृङ्खलालाई निरन्तरता दिँदै अब कार्यक्रम अघि बढाउने क्रममा पालो रहेको छ शुभकामना मन्तव्यकै। शुभकामना मन्तव्यका लागि म नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषदका अध्यक्ष श्री श्री प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै यस पोडियममा निम्ता गर्न चाहन्छु। समयको पाबन्दीलाई ध्यानमा राख्दै कार्यक्रमलाई निर्धारित समयमै सम्पन्न गर्नका लागि अध्यक्षज्यूलाई आफ्नो मन्तव्य छोटकरीमा राखिदिनु हुन समेत विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो संस्था नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिकोत्सव समारोह कार्यक्रमका सभापति नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यज्यू, यस वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री माननीय दीपक खड्काज्यू, अन्य विशेष अतिथिज्यूहरू, नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू, नेपाल विद्युत प्राधिकरणका निर्देशकज्यूहरू, नेपाल विद्युत प्राधिकरणमा क्रियाशील ट्रेड युनियन कर्मचारी सङ्घका अध्यक्षज्यू, नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनका अध्यक्षज्यू, नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्षज्यू, उपस्थित नेपाल विद्युत प्राधिकरणमा कार्यरत उच्च पदस्थ अधिकारीज्यूहरू, पूर्व कर्मचारीज्यूहरू, कार्यरत कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्णमा नेपाल विद्युत प्राधिकरण कर्मचारी कल्याण परिषद र मेरो व्यक्तिगत तर्फबाट सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नेपाल विद्युत प्राधिकरणको कामको सिलसिलामा कर्तव्य पालना गर्दै दिवंगत हुने हालसम्मका कर्मचारीहरूको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। विद्युतीय दुर्घटनामा परी अङ्गभङ्ग भई उपचार गरिरहनुभएका समस्त कर्मचारीहरूमा उच्च सम्मानका साथ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। धन्यवाद। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव आज मनाइरहेको सन्दर्भमा नेपालमा जलविद्युतको विकास आजभन्दा 115 वर्ष अगाडिदेखि यो जलविद्युतको विकास गर्ने र जलविद्युतकै विकासबाट आधुनिक नेपालको निर्माण गर्ने भन्ने वाक्यांशलाई नेपाल विद्युत प्राधिकरण आज जनतालाई सेवा दिने क्रममा कहाँ चुकेको छ? आज भर्खरै राष्ट्रिय योजना आयोगका सदस्यज्यूले केही कुराहरू भनिराख्नु भएको थियो। बत्ती निभेको निभै छ, यो कुरा सत्य हो, हामीले लुकाउनु हुँदैन, यो हाम्रो संस्था हो। अब यो बत्ती ननिभ्न के उपाय गर्ने भन्दा योभन्दा अघिल्लो नेतृत्वलाई दोषारोपण गर्ने भन्दा अन्य अर्को विकल्प छैन आजको यो म्यानेजमेन्टसँग। माननीय मन्त्रीज्यू पनि यसै विषयमा हिजो हाम्रो वार्षिक उत्सव दीर्घ सेवा पदक वितरणमा पनि देखेँ, एकले अर्कालाई आरोप लगाउने, एकले अर्कालाई आरोप लगाउने काम चाहिँ कसले गर्ने? अब नीति निर्माण कसले दिने, निर्देशन कसले दिने? यो अन्यलग्रस्त छ। यो विद्युत प्राधिकरण कहाँ कतिखेर कुन अवस्थामा यसको समाप्त हुन्छ भन्ने कुरामा पनि हामीलाई शङ्का लाग्न थालेको छ। आज पिपिए धमाधम भइरहेको छ, पिपिए भइसकेपछि कार्यहरू भइरहेको छैन, कामहरू भइरहेको छैन, यसको अनुगमन केही पनि छैन, पिपिए मात्रै भट्टाभट भइरहेको छ। आज विद्युत प्राधिकरणले समानान्तर रूपमा विद्युत प्राधिकरणले पनि आफ्ना योजनाहरू लानुपर्ने होइन, यो विषय उठेको छैन नागरिकमा, बौद्धिक वर्गमा। तर आज 4800, हिजो 4800 मेगावाट पिपिए गरियो, बास सिद्धियो। अब त्यसले बनाउँदैछ कि बनाउँदै छैन कि, अब भोलि प्राइभेट सेक्टरबाट विद्युत किन्दा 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 थोरै मार्जिनमा विद्युत प्राधिकरण रहला, यो कुरा अत्यन्त शोचनीय छ। त्यसैले त्यो कुरालाई चुनौती दिनको लागि नेपाल विद्युत प्राधिकरणले आफ्ना आयोजनाहरू पनि अगाडि बढाउँदै लानुपर्छ भन्ने भनाइ व्यक्त गर्दछु। साथै नेपाल विद्युत प्राधिकरणमा विगत वर्षमा कर्मचारीले उल्लेख्य योगदान पुर्याए बापत विद्युत प्राधिकरणका कर्मचारीहरूको घर भाडा वृद्धि गर्ने सम्बन्धमा र विगत वर्षमा आजभन्दा 3 वर्ष अगाडि कर्मचारीहरूको 52 महिने सावधिक जीवन बिमा बापतको वृद्धि भएको रकम आज 3000 कर्मचारीहरू रिटायर भइसके, त्यो प्राप्त गरेको छैन। तर हिजै नेपाल विद्युत प्राधिकरणको दीर्घ सेवा कार्यक्रममा माननीय मन्त्रीज्यूले यो कुरालाई बिना अध्ययनका साथ गरिएको भएर यस्तो भएको भन्ने जवाफ दिनुभयो। विद्युत प्राधिकरणको सञ्चालक समिति रेला खेला होइन साथीहरू, रेला खेला होइन। यहाँ निर्णय भएको कुरा कानुन हुन्छ, कानुनले प्रत्याभूति गरेको कुराहरू कर्मचारीले पाउने सक्ने अधिकार हुन्छ। त्यसैले आज यो कुराहरू माग राखेका छौँ। अन्तमा विद्युत प्राधिकरणमा कार्यरत ज्यालाधारी कर्मचारीहरू वर्षौँदेखि, जहाँ कि 61 साल पछिदेखि ज्यालाधारीको रूपमा काम गर्दै आज आफ्नो हक अधिकार र रोजगारीको सुनिश्चितताको लागि सानो एउटा पत्र देऊ न हजुर, एउटा पत्र देऊ भन्दै गर्दा पनि यिनीहरूमाथि राजनीतिक वर्षाले उहाँहरूलाई भर्खरै 30 गते मात्रै नेपाल विद्युत प्राधिकरणको व्यवस्थापनले एक महिनाको लागि समय माग गरिएको रहेछ। त्यो समयमा उहाँहरूले सकुशल बिना शर्त हक अधिकार पाउन्, पत्र पाउन् भन्ने शुभकामना व्यक्त गर्दै फेरि पनि यस विद्युत प्राधिकरणमा उपस्थित सम्पूर्ण कर्मचारी, अतिथि लगायत सम्पूर्ण पत्रकार लगायतलाई शुभकामना व्यक्त गर्दै मेरा छोटा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्ष श्री रामकुमार थेबेज्यूलाई हार्दिक अनुरोध गर्दै मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी विद्युत कर्मीहरू हौँ, अँध्यारो नाश गर्ने उज्यालो बाल्नेहरू हौँ। सेवा र समर्पणको यो गर्विलो 40औं दशक पार गरेर आज 40औं वार्षिक उत्सव समारोहका श्रद्धेय सभाध्यक्ष नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यज्यू, आजको प्रमुख आकर्षक यो वार्षिक समारोहका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काज्यू, लगानी बोर्डका चेयरम्यान सर, विद्युत नियमन आयोगका अध्यक्षज्यू, मन्त्रालयका श्रीमान सचिवज्यूहरू, राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर साहब बिदा भइसक्नु भएको छ, विशिष्ट अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ राज्यमन्त्रीज्यूको उपस्थिति भएको छैन, तैपनि सम्बोधन गरे। मञ्चमा आसीन क्रियाशील ट्रेड युनियनका अध्यक्षज्यूहरू, उपकार्यकारी निर्देशकज्यूहरू, विदेशी दात्री निकायका प्रतिनिधिज्यूहरू, स्वदेशी दात्री निकायका प्रतिनिधिज्यूहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू, पूर्व उच्च पदस्थ अधिकृतज्यूहरू, नेपाल विद्युत प्राधिकरणमा हाल वर्तमानमा कार्यरत सम्पूर्ण उच्च पदस्थ अधिकृतज्यूहरू, तमाम पेसाकर्मी कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, सञ्चार माध्यमबाट हामीलाई हेरिरहनु भएका, सुनिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट, नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियन केन्द्रीय समितिको तर्फबाट म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै धेरै बधाई सहित शुभकामना व्यक्त गर्न चाहन्छु, शुभभावना व्यक्त गर्न चाहन्छु। म समयको पाबन्दीलाई ख्याल गर्दै एउटा जिम्मेवार ट्रेड युनियनको अध्यक्षको हैसियतले सर्वप्रथम यस गरिमामय समारोहमा आफ्नो सेवा अहोरात्र सेवा दिएर यो संस्थामा शहीद हुनुभएका अमर विद्युत कर्मी शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइते भएर अहिले पनि हस्पिटलमा उपचाररत रहनुभएका सम्पूर्ण कर्मचारी साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र सरोकारको विषयहरूमा म संक्षिप्त रूपमा हामीले हाम्रा मागहरू व्यवस्थापन समक्ष राखेका छौँ र त्यो मागहरूको सन्दर्भमा हामी वार्ताको टेबलमा छौँ। हाम्रा सरोकारका विषयहरू त्यहाँ छलफलको क्रममा आएर केही सहमति भएका विषयवस्तुहरू भर्खरै नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिभित्र पनि प्रवेश गरेका छन्। यस सन्दर्भमा अब प्रमुख अतिथिको रूपमा यहाँ वक्ताको रूपमा आउनुहुने विद्युत प्राधिकरणका सञ्चालक समितिका अध्यक्ष माननीय ऊर्जा सिँचाइ जलस्रोत तथा सिँचाइ मन्त्रीज्यूले केही स्पष्ट पार्नुहुनेछ, आफ्नो सम्बोधनको क्रममा केही प्रतिबद्धताहरू जाहेर गर्नुहुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। र अब अलिकति सरोकार, यो वार्षिक उत्सव हो, केही सरोकारको विषयहरूमा म के मात्रै भन्न चाहन्छु भने हाम्रो जुन खालको अहिले यो विद्युतको सेवालाई भरपर्दो बनाउने सन्दर्भमा केही प्रश्न यहाँ अतिथिज्यूहरूले पनि उठाए।
म भित्र। हो,
यसको निम्ति अब हामीले र भरपर्दो गुणस्तरीय सेवा उपलब्ध गराउनको निम्ति हाम्रा जति बनेका पूर्वाधारहरूको स्तर उन्नति गर्नुपर्ने जरुरी भएको छ।
गाडी राख्ने त मैले त त्यो गेटबाट छिर्ने बित्तिकै राखिदिएँ हो। छ होला, हेर्नु न। अँ, गइसक्यो हो।
अर्को विषय जलस्रोत ऊर्जाको विकासको निम्ति यहाँ जुन खालको एउटा परम्परागत सोचहरू थिए आजको दिनसम्ममा, त्यसलाई परिवर्तन गर्नुपर्ने जरुरी भएको छ।
त्यहाँ गाडी राखेर हेरेर आउनु न। को सुनिल? अर्को एकजना सुनकान्छी भन्ने छ क्या, पन्ट्यार आएको।
यसमा सबै खालका चाहिँ यहाँ ऊर्जा उत्पादक डेभलपरहरू हुनुहुन्छ, नेपाल सरकारका मन्त्रालय, राष्ट्रिय योजना आयोग, विद्युत प्राधिकरणको ऊर्जा माथिल्लो लेभलको व्यवस्थापन सञ्चालक समिति, यो सबैले यतातिर ध्यान दिनुपर्ने जरुरी भएको छ। म एउटा सन्दर्भ मात्रै भन्न चाहन्छु कि हिजो एउटा चाहिँ लोडको प्याटर्न रातिको समयमा खपत हुँदैन थियो भन्ने छ। आज ग्लोबलाइजेसनको कारणले गर्दा, प्रविधिको विकासको कारणले गर्दा रातको समयमा ऊर्जाको खपत वृद्धि भएको छ। त्यसो भएको हुनाले अब यो जलाशययुक्त आयोजनाहरू र पम्प स्टोरेज आयोजनाहरूमा हामी यसको चाहिँ यो डेभलपमेन्टको प्याराडिजम सिफ्ट गर्नुपर्ने अवस्था आएको कुराहरू म यहाँहरूको बिचमा राख्न चाहेँ। र अर्को आन्तरिक खपत बढाउने, जम्मा जम्मी खपतको दुईटा सेक्टरहरू, एउटा आन्तरिक रूपमा स्वदेशमा कसरी खपत बढाउने भन्ने खालको प्रोपर प्लानिङहरू गर्नुपर्ने छ भने बाह्य विद्युत निर्यात गर्नुको निम्ति विशेष गरेर आज बजार भनेर देखिएको छिमेकी मित्र राष्ट्र भारतसँग उसले सन् 2021 फेब्रुअरीमा जारी गरेको ऊर्जा पोलिसी, उसको गाइडलाइनमा नेपाल सरकारको तर्फबाट, राज्यको तर्फबाट, मन्त्रालयको तर्फबाट प्रभावकारी रूपमा वार्ता गरेर त्यसलाई चाहिँ एउटा विन विनको सिचुएसनमा जाँदाखेरि जुन खालको एक्सेसहरू आउँछ, त्यो मार्केटहरूको एक्सेस आउँछ, त्यही हो आज त्यसको निम्ति पनि पहल गर्नेछ। आज जुन मन्त्रालयमा नेतृत्व गर्नुभएको छ मन्त्रीज्यूले, यो सरकारको नेतृत्व गर्ने सरकारको प्रमुखज्यूहरूको ध्यान यतातिर जाओस् भन्ने कुराहरू मैले राख्न चाहेँ। र अर्को अब कर्मचारीहरूको सन्दर्भमा अघि पनि कुरा उठ्यो, हाम्रो बहुप्रतीक्षित घर भाडाको कुराहरू आए, 52 महिने सावधिक जीवन बिमाको कुराहरू आए। हामी यसकारण यसलाई उठाइराखेका छौँ कि हामी यो महत्त्वपूर्ण सेक्टरमा काम गर्छौँ। विद्युत कर्मी अघि मैले भने अँध्यारो नाश गर्नेहरू हामीले गरेको हरेक कार्य राष्ट्र निर्माणसँग जोडिन्छ, राष्ट्र निर्माणको यो पूर्वाधार विकाससँग जोडिन्छ। त्यसैले हामी राष्ट्र सेवक कर्मचारीहरू मात्रै पनि होइनौँ, हामी यो राष्ट्र निर्माण समृद्ध बनाउने संवाहक भएको हैसियतले हामीले केही सरसुविधाहरू अपेक्षा गर्छौँ स्वाभाविक रूपमा। त्यसले गर्दाखेरि व्यवस्थापनले यसमा कुनै खालको मोलाइजा गर्नु हुँदैन भन्ने मान्यता हो र यो मागहरूलाई हामी निरन्तर रूपमा अगाडि लान्छौँ र हामीलाई आशा एवं के विश्वास छ भने यसलाई आन्दोलनको कुनै कार्यक्रमहरू नगरिकन, घोषणा नगरिकन सहमतिपूर्ण वातावरणमा यसले हामीले प्राप्त गर्न सकिन्छ, सक्नु पाउनुपर्छ। यसको निम्ति माथिबाट पनि पहल होस् भन्ने कुराहरू मैले राख्न चाहेँ। र अर्को जेलादारी कर्मचारी साथीहरूको सन्दर्भमा पनि केही कुराहरू आएको छ। हामीले यो नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको तर्फबाट 78 सालदेखि भन्यौँ कि राज्यले ल्याएको एउटा योगदानको आधारमा सामाजिक सुरक्षा कोषको दायरामा उहाँहरूलाई पनि ल्याउनुपर्छ भनेको थियौँ। म अहिलेको व्यवस्थापन माननीय मन्त्रीज्यू, यो सञ्चालक समितिलाई म धन्यवाद दिन चाहन्छु।
यो माग आज सञ्चालक समितिमा प्रवेश गरौँ, उहाँहरूले चाहिँ यसलाई एड्रेस गर्ने क्रममा हुनुहुन्छ, यसलाई पुरा गर्ने कमिटमेन्ट दिनुभएको छ। अब व्यवस्थापनलाई यो कार्यान्वयन गर्दा केही प्रक्रियाहरू पुर्याउँदाखेरि यहाँ धेरै बानाबाजी नगरिकन यो प्रक्रिया कसरी पुर्याउन सकिन्छ, यो माग दिने जुन खालको सम्बोधन भयो त्यसको स्पिरिट अनुसार कार्यविधिहरूलाई चाहिँ तलमाथि नगरिकन कार्यान्वयनको पेजमा जाओस्, लानुपर्छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राखेँ। यो गलत खालका जति पनि क्रियाकलापहरू भएका छन् त्यसको निम्ति निन्दा र भर्सना गर्छौँ हामी र यसले स्वाभाविक रूपमा संस्थाले उठ्नुपर्ने पैसा उठ्नुपर्छ भन्ने कुराहरू म यहाँहरूको बिचमा राख्दै पुनः म यो संस्थाको उन्नति प्रगतिको निम्ति कर्मचारी साथीहरूको यो वृद्धि विकास सेवा सरसुविधा बढोत्तरीको निम्ति र संस्थाको उन्नतिको निम्ति फेरि पनि आउने दिनहरूमा हामी यो युनियन आइपरेको खण्डमा जस्तो सुकै कदम चाल्नको निम्ति सती साल झैँ ठिङ्ग उभिने छ भन्ने प्रतिबद्धता यहाँको बिचमा राख्दै म अन्त्यमा सम्पूर्ण यो हाम्रो जति यो विद्युत प्राधिकरणसँग जोडिएका स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूको उन्नति प्रगतिको निम्ति पुनः एकपटक हार्दिक शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब पालो रहेको छ नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनका अध्यक्ष श्री रामेश्वर प्रसाद पौडेलज्यूको।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल विद्युत प्राधिकरणको यो ऐतिहासिक 40औं वार्षिकोत्सव समारोह समितिका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा का प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथिगणहरू, ट्रेड युनियनका अध्यक्ष साथीहरू, यो वार्षिक उत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि यहाँ उपस्थित हुनुभएका सबै प्रिय कर्मचारी साथीहरू, सेवानिवृत्त अग्रज महानुभावहरू सबैलाई म सर्वप्रथम नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियन परिवारको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। साथीहरू, सर्वप्रथम हामी 39औं वर्ष पुरा गरी 40औं वर्ष प्रवेश गरेको यो सुखद क्षणमा नेपाल विद्युत प्राधिकरणमा कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू, सेवानिवृत्त कर्मचारी अग्रज महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका ग्राहक महानुभावहरू र यसका सम्बद्ध सरोकारवाला पक्षमा म सर्वप्रथम हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कामको सिलसिलामा विद्युतीय दुर्घटनामा परी मृत्युवरण गर्नुभएका अमर विद्युत कर्मीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। पूर्ववक्ता साथीहरूले धेरै कुराहरू उठाउनु भएको छ। म आज यो मञ्चमा उभिरहँदा विद्युत प्राधिकरणका नकारात्मक पक्षहरूलाई म कोट्याउन चाहन्न। हामी 21औं शताब्दीको ट्रेड युनियन पनि हौँ, तर यसो भनिरहँदा हामीले विद्युत प्राधिकरण रह्यो भने हामी रहने, कर्मचारी रहने र कर्मचारी रह्यो भने मात्रै ट्रेड युनियन रहन्छ भन्ने मूल मन्त्रबाट गाइडेड नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनले यसभित्र देखिएका चुनौतीहरूका सन्दर्भमा पक्कै पनि यो मञ्चबाट हामीले उद्घोष गरेनौँ भने त्यो आम कर्मचारीहरूको लागि अन्याय हुन सक्छ। त्यस कारणले मैले केही चुनौतीका पाटाहरू म यहाँ पस्किने अनुमति चाहन्छु। यो 38 अरब रुपियाँ अहिले उठ्छन् माननीय मन्त्रीज्यूहरू, हामी यो अनुरोध गर्न चाहन्छौँ। यहाँ के भन्दाखेरि स्पष्ट निर्देशनको खाँचो रहेको कुरा म अनुरोध गर्न चाहन्छु। यो 40औं वार्षिक उत्सव भव्य र सभ्य रूपमा सम्पन्न होस्, यही उद्घोष गर्दै सबै साथीहरूलाई शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।
नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घका अध्यक्ष श्री टङ्क प्रसाद अधिकारीज्यूलाई यस मञ्चमा आई मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव समारोहका आदरणीय अध्यक्ष, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, नेपाल आजका प्रमुख अतिथि नेपाल सरकारका ऊर्जा तथा जलस्रोत मन्त्री माननीय दीपक खड्काज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, उपकार्यकारी निर्देशकज्यूहरू, सहकर्मी ट्रेड युनियनका अध्यक्षज्यूहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू, उपकार्यकारी निर्देशकज्यूहरू, सम्पूर्ण यस हाम्रो भव्य 40औं वार्षिक उत्सव समारोहलाई सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी मित्रहरू, पत्रकार साथीहरू लगायत हामीलाई देशभरिबाट सुनिरहनुभएका नेपाल विद्युत प्राधिकरणका समस्त ग्राहकवर्गमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। जय नेपालको न्यानो अभिवादन। माननीय मन्त्रीज्यू र कार्यकारी निर्देशकज्यूलाई ज्यालादारी साथीहरूको विषयमा प्रत्येक पटक भेट्दा उहाँहरूलाई मासिक ज्यालादारी गर्नुपर्छ, सामाजिक सुरक्षा कोषमा लानुपर्छ भनेर पटक पटक भनेको छु र यी साथीहरूले जुन समझदारी गरेका छन् त्यो कार्यान्वयन होस् भन्ने कुराहरू पनि राख्न चाहन्छु। र अन्त्यमा सम्पूर्ण कर्मचारी साथीहरू, मैले अघि भने सरकारले आफ्नो लक्ष्य प्राप्ति गर्न यो संस्थालाई एउटा समुन्नत संस्था र ऊर्जा क्षेत्रबाट देशको जलविद्युतको विकास गर्न र आर्थिक रूपमा समृद्ध बनाउनको लागि यहाँ रहेका श्रमिक कर्मचारीहरूको समय सापेक्ष सेवा सुविधा थप्नुपर्नेछ। र अघि एउटा कुरा छुट्यो, विनियममा जुन खालको विनियम संशोधन गर्दा अस्पष्टता भएको छ, त्यो अस्पष्टताका कारणले गर्दा आज 4बाट 5 तह जाने कर्मचारी साथीहरू प्राविधिक, 5बाट 6 तह जाने प्राविधिक कर्मचारी साथीहरू अन्यलमा परेका छन्। अदालतमा मुद्दा परेर यहाँ विद्युत प्राधिकरणको व्यवस्थापनले गल्ती गर्दै गर्दा आज कयौं कर्मचारी साथीहरूको वृत्ति विकास रोकिएको छ। यसको बाटो चाँडोभन्दा चाँडो खुलाउन पनि म कार्यकारी निर्देशकज्यूको ध्यान आकृष्ट गर्न चाहन्छु। र अन्त्यमा यी लक्ष्यहरू प्राप्त गर्न कर्मचारीका समय सापेक्षित सेवा सुविधाहरूको वृद्धि गर्दै जाने र कर्मचारीलाई पनि एउटा उच्च मनोबलका साथ फिल्डमा गएर काम गर्ने वातावरण आज माननीय मन्त्रीज्यूले दिएको आश्वासन अनुसार एउटा कर्मचारी उच्च मनोबलका साथ केही सेवा सुविधाहरू वृद्धि गरेर बोलेर मात्र होइन, एउटा परिणाम लिएर जान्छन् भन्ने कुरामा म विश्वस्त छु। र अन्त्यमा यो 40औं वार्षिक उत्सवको हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।